नमस्कार, तपाईँहरू हेर्नुहुन्छ खैरेनी अनलाइन सुमन भण्डारी फेसबुकबाट। आज रुद्रगङ्गा इङ्ग्लिस बोर्डिङ सत्यवती 6 गुल्मी खैरेनीदेखि आज आउनु भएको छ। उहाँ सबै स्टाफहरू तपाईँहरू हेर्दै गर्नुहोला। आज हाम्रो रुद्रगङ्गा स्कुल बोर्डिङ स्कुलमा आज महायज्ञको दर्शनको लागि रुद्रगङ्गा इङ्ग्लिस बोर्डिङबाट विद्यार्थी भाइ बहिनीहरू, सरहरू, म्याडमहरू आउनुभएको छ। तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहेँ। रुद्रगङ्गा इङ्ग्लिस बोर्डिङका सञ्चालक हुनुहुन्छ कमल भण्डारीज्यू र उहाँहरूलाई विशेष धन्यवाद। रुद्रगङ्गा बोर्डिङ स्कुल तर्फबाट आज हामीलाई यस धान्यतोल महायज्ञमा आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। ठिकै छ। विद्यार्थी भाइ बहिनीहरू आज सबैजना विद्यार्थी भाइ बहिनीहरू उपस्थित भइसक्नु भएको छ। अब यो टिकाटाला गरेर भित्र जाने कार्यक्रम रहेको छ। हामीले ससम्मान उहाँहरूलाई मञ्चसम्म पुर्याउने पनि छौँ। हाम्रो सन्देश सर हुनुहुन्छ, रुद्रगङ्गा इङ्ग्लिस बोर्डिङबाट सन्देश सर हुनुहुन्छ। र नानी ल धेरै धेरै धन्यवाद। ल ल अगाडि जानु है। यहाँ हुनुहुन्छ हाम्रो। नमस्ते नमस्ते नमस्ते। ल यसो यसो साइडमा आउनु है, ल देखिनु है। रुद्रगङ्गा इङ्ग्लिस बोर्डिङ। नमस्ते नमस्ते नमस्ते। सबैजना आउनुभएको छ। आज पनि निकै विशेष दिन रहेको छ। धेरैजना हुनुहुन्छ। नमस्कार नमस्कार। रुद्रगङ्गा इङ्ग्लिस बोर्डिङ यहाँ हुनुहुन्छ।
गुरुवर्गहरू यज्ञ मण्डपको परिक्रमा गर्दै हुनुहुन्छ। यहाँ हाम्रो कमल भण्डारीले त्यहाँ नेतृत्व गरिराख्नु भएको छ र
रुद्रगङ्गा इङ्ग्लिस बोर्डिङको सत्यवती 6 गुल्मीबाट यहाँ आउनुभएको छ।
कति संस्कारवान रहेछ, यस्तो सन्तानलाई जन्म दिने यसका बाद जब सन्त महात्माहरूले भित्र हृदयबाट नै आशीर्वाद दिइसकेपछि पुराणका कथा प्रसङ्ग सुन्नुभयो भने जसको भाग्यमै नभए भने यो चाहिँ सन्तले जब आशीर्वाद दिइसकेपछि उसको चाहिँ त्यो आयुको वृद्धि न र आयुको वृद्धि हुन्छ। त्यस्तै गरी त्यति मात्र आयु विद्या पनि बढ्छ उसको, किनकि जब उसले प्रणाम गर्छ प्राप्त गरेको जुन आशीर्वाद छ त्यो आशीर्वादको परिणाम बुद्धि बौद्धिक क्षमताको वृद्धि हुन्छ, स्मरण शक्तिको वृद्धि हुन्छ, परिणाम अत्यन्त ज्ञानी
दुई लाइन भएर जाउँ। रुद्रगङ्गा बोर्डिङ स्कुलबाट सत्यवती 6बाट आज आउनुभएको छ। विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, साथै हाम्रो सरहरू, म्याडमहरू, मिसहरू हुनुहुन्छ। उहाँलाई धेरै धेरै स्वागत, धन्यवादका साथै स्वागत पनि गर्न चाहन्छौँ।
आफ्नो घरबाट सँगसँगै यी साना बालकहरू अहिले त जन्मिँदा बित्तिकै सिधै मुन्टाएर लगिन्छ कि मन्टेश्वरीतिर। त्यसैले गर्दा सम्पत्ति पनि चाहिन्छ, भन्छ अर्को कुनै कुल्लड बनाउला, माटोबाट बन्ने परिकार अर्को बनाए अर्को बन्ला, यो काँचो माटो त जस्ता लग्यो त्यतै जान्छ। तर जिम्मेवारी भनेको जसले यिनलाई शिक्षा दिनको लागि हामी बसेका हुन्छौँ। र घरमा पनि पहिलो पाठशाला भनेको घर हो।
यहाँ
पहिलो शिक्षक भनेको बुवाबा भन्दा पनि अझ आमा हो। फेरि घरलाई बनाउने अथवा बिगार्ने त सबैभन्दा धेरै जिम्मेवारी आमामा हुन्छ अरे है।
सञ्चालक समेत
यो मैले भनेको होइन फेरि।